संसार र संसारलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्ने एउटा सुनौलो अवसर हो वैदेशिक रोजगार। आदरणीय सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि तथा अन्य अतिथिजनहरू, एक हातमा न्यायको तराजु र अर्को हातमा कपी कलम बोक्नुभएका निष्पक्ष निर्णायक मण्डल, मेरा प्रतिस्पर्धी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो न्यानो अभिवादन। म आज यस फेकाद्वारा आयोजित वाद विवाद प्रतियोगितामा नेपालको सन्दर्भमा वैदेशिक रोजगार चुनौती कि अवसर भन्ने शीर्षकमा विपक्षबाट, अर्थात् किन नेपालको सन्दर्भमा वैदेशिक रोजगार एउटा अवसर हो भन्ने शीर्षकबाट आफ्ना केही तर्कहरू प्रस्तुत गर्न गइरहेकी छु। पहिला त वैदेशिक रोजगार भनेको के हो त? वैदेशिक रोजगार भनेको आफ्नो देशभन्दा अरू देश वा विदेशमा गएर रोजगारी गर्ने अवस्था हो। नेपालमा भने वैदेशिक रोजगार निकै फस्टाएको र परिचित पनि छ, तर हामीले धेरैजसो वैदेशिक रोजगारको विपक्षबाट अर्थात् नकारात्मक पक्षहरूबाट मात्रै हेरेका हुन्छौँ। हामीले सुनेका होलाौँ नि, आजकलका बाबु नानीहरू त के भएका हो, जतिखेर पनि विदेश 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 मात्रै गर्छन्। तर विदेश नगएर पनि के गर्ने? उनीहरूले नेपालमा बस्दाखेरि जुन न्यून तलब पाइरहेका हुन्छन्, त्यही काम उनीहरूले विदेशमा गएर गरे भने धेरै धेरै तलब र साथसाथै इज्जत पनि सजिलै तरिकाले कमाउन सक्छन्। नेपालको विकासमा वैदेशिक रोजगारको ठुलो हात छ। हामीले सुनेका छौँ, पछिल्लो समयमा वैदेशिक रोजगारमा गएका मानिसहरूले त्यो सिप प्रयोग गरेर नेपालकै विकासको लागि सहयोग पुर्याएका छन्। मेरो पूर्व वक्ताले भन्नुभएको थियो कि कसरी विदेशमा गएका मानिसहरू विदेशमै बिताउँछन् र स्वदेश फर्किँदैनन्। तर यो कुरा साँचो होइन। विदेशमा गएका कतिपय मानिसहरूले दक्षता हासिल गरेर र सिपहरू सिकेर नेपालमै आएर नेपालको विकासमा काम गरिरहेका हुन्छन्। मैले अस्तिको दिन न्युज पेपरमा अर्थात् पत्रिकामा पढेको थिएँ कि राम काका भन्ने एकजना पूर्वको मान्छेले वैदेशिक रोजगारमा लागेको 3 वर्षपछि आएर यहीँ नेपालमै गोलभेडाको खेती गरेर अहिले धेरै पैसा कमाउनु भएको छ र अहिले काम गर्न होइन, विदेशमा घुम्न जानुहुन्छ। हामीले।